सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच आज त्रिपक्षीय वार्ता हुँदै। मोन्था चक्रवातले भारी वर्षा गराउन सक्ने हुदहुद पनि कार्तिकमै नेपाल भित्रिएको थियो। मौसममा बदली, कृषि कर्ममा विशेष सचेत रहन सरकारको आग्रह। विपद प्राधिकरणले भन्यो मोन्था चक्रवातले 26 जिल्ला प्रभावित हुने। निर्वाचन पर्यवेक्षणका लागि 15 दिनभित्र निवेदन दिन आयोगको आह्वान। प्रधानमन्त्रीसँग जेनजी युनाइटेडका प्रतिनिधिहरूको माग, हामीलाई मिलाइदिनु पर्यो। हिमपातबाट अलपत्र 750 जना पर्यटकको तिलिचो बेस क्याम्पबाट उद्धार। प्रवासी नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने सरकारको तयारी। मौसमको सूचना लिएर मात्र पदयात्रा गर्न पर्यटन विभाग, बोर्ड, एनएमए को आह्वान। सोलुखुम्बुमा अचेत भएका डेनिस नागरिकको हेलिकप्टरबाट उद्धार। तिलिचो घुम्न गएका पर्यटकलाई लेक लागेपछि उद्धार गरियो। नेपालको नवीकरणीय ऊर्जामा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई ऊर्जा मन्त्री कुलमान घिसिङको आह्वान। देशभरका अदालतमा तोडफोड गर्ने विरुद्ध प्रहरीमा जाहेरी दिने फुलकोटको निर्णय। सगरमाथा क्षेत्रमा बाक्लो हिमपात, बाहिर निस्कनै गाह्रो। जेनजी आन्दोलनमा घुसेर तोडफोड र लुटपाट गर्नेहरू खुलेआम हिँड्न थाले। दुर्गा परसाईले तत्काल आन्दोलनका कुनै पनि कार्यक्रम नगर्ने। हिमपातको जोखिमले कार्तिक 14 गतेसम्म अन्नपूर्ण बेस क्याम्पमा जान रोक लगाइयो। जेनजी समन्वय सङ्घर्ष समितिको माग सर्वपक्षीय अन्तरिम सरकार। बीपी राजमार्गमा सडकबाट 42 फिट तल खस्यो कार, श्रीमानको मृत्यु, श्रीमती र छोरा घाइते। भौतिक पूर्वाधार निर्माण कोषमा इजरायलबाट 10 लाख सहयोग। अभियन्ता यी भन्छन् गृहमन्त्रीलाई हटाउन बालेन्द्र उनका नजिकका मानिसहरू प्रयास गरिरहेका छन्। एमाले अध्यक्ष ओलीमाथि लगाइएको स्थान हद विरुद्धको सर्वोच्चमा रिट। विप्लवले प्रस्ताव गरे दलको नाम कम्युनिस्ट पार्टी नेपाल। राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द हुन प्रचण्डको आह्वान। विश्वका 100 थिङ्क ट्याङ्कमा नेपालबाट समृद्धि फाउन्डेसन र PRI समावेश। महाराजगञ्ज भाटभटेनी स्थित लक्ष्मी सनराइज बैंक शाखा नष्ट भए पनि लक्कर भने सुरक्षित। नेपाली महिला फुटबल खेलाडीलाई अनिन्द्रामा भोक भोगै यात्रा गराइयो। अनमोल केसीको करियरकै सर्वाधिक कमाउने फिल्म बन्यो जेरी अन टप। एनपिएल टोली कर्णाली याक्सलाई एसियन पेन्ट्सको साथ। एरिकालाई नगद 1 लाख सहित सम्मान। ओह्रालो लागेको सुनको भाउ कतिसम्म घट्ला हेर्नुहोस् आजको समाचारमा। 62 अङ्क बढ्यो सेयर बजार, विकास बैंकमा उच्च वृद्धि। दिल्लीमा कृत्रिम वर्षाको प्रयास, विपक्षीले भन्यो इन्द्र देवताकै श्रेय लिन खोजे। अस्ट्रेलियामा युवालाई प्रतिबन्धपछि सामाजिक सञ्जाल कम्पनीले भने सहमत छैनौं तर कानुन मान्छौं। केन्यामा 12 जना सवार भएको विमान दुर्घटना। समुद्री आँधी मोन्थाका कारण भारतका केही जिल्लामा रेड अलर्ट जारी। विदेशमा बस्ने 1.5 करोड बङ्गलादेशीले पहिलो पटक चुनावमा भोट हाल्न पाउने। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बारम्बार टन्सिल संक्रमण भएमा कस्तो जोखिम हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 12 गते बुधबार, इस्वी सम्वत अक्टोबर 29 2025। आज कार्तिक शुक्ल पक्ष सप्तमी तिथि। आज गोरखकाली पूजा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। राजनैतिक दल, सरकार र जेनजी प्रतिनिधिहरूबीच वार्ता सम्बन्धी प्रसङ्गबाट। सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिहरूबीच त्रिपक्षीय वार्ता हुने भएको छ। आज दिउँसो 4 बजे प्रधानमन्त्री निवासमा वार्ता हुने तय भएको छ। निर्वाचनको वातावरण तयार पार्ने गरी प्रधानमन्त्री सुशीला कार्कीले वार्ता आह्वान गर्नुभएको छ। स्रोतका अनुसार विभिन्न 8-9 वटा समूहका जेनजी प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि र प्रधानमन्त्री, मन्त्री सहितको त्रिपक्षीय वार्ता हुन लागेको हो। बैठकमा निर्वाचनको वातावरण तयार पार्नका लागि सबै पक्षले आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिकाका बारेमा छलफल हुने प्रधानमन्त्री कार्यालय निकट स्रोतले बताएको छ। यसअघि कार्तिक 4 गते सरकार र राजनैतिक दलबीच छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा भएको सर्वपक्षीय बैठकमा आवश्यक वातावरण बनाएर निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने गरी सबै पक्ष सकारात्मक भएका थिए। यसैबीचमा विभिन्न औपचारिक छलफल र संवादहरू पनि भएका थिए। लामो समयपछि भएको औपचारिक राजनैतिक संवादले निर्वाचनको माहौल बनाएको सम्बन्ध पक्षको भनाइरहेको छ। निर्वाचनको तयारी स्वरूप सरकारले सबै खाले काम अगाडि बढाएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभएको छ। सरकारले निर्वाचन आयोगसँग पनि विभिन्न चरणमा छलफलहरू गरी निर्वाचनको वातावरणका निम्ति ताकेता गरिरहेको छ। सोही अनुसार आयोग निर्वाचनको आवश्यक तयारीमा जुटिसकेको छ।
अरब सागर हुँदै नेपालको पश्चिमी क्षेत्रबाट प्रवेश गरेको वायुले पश्चिमी क्षेत्रमा हिमपात गराइरहँदा बंगालको खाडीमा विकसित मोन्था चक्रवातले नेपालका पूर्वी र पूर्वी तराई क्षेत्रमा निम्त्याउन सक्ने वर्षाबारे निगरानी भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मंगलबारबाट वर्षा भइरहेको मौसमी प्रणाली अरब सागरबाट भारतको गुजरात हुँदै पश्चिमी क्षेत्रबाट नेपाल भित्रिएको हो। अरब सागरमा बनेको न्यून चापीय प्रणालीले निम्त्याएको वर्षा र हिमपातका कारण गण्डकी प्रदेशका उच्च हिमाली भूभागमा भारी हिमपातको सम्भावना रहेको पूर्वानुमान सार्वजनिक गर्दै मौसम पूर्वानुमान महाशाखाले उक्त क्षेत्रमा यात्रा नगर्न भनेको छ। विभिन्न जिल्लाका प्रशासन कार्यालयहरूले पनि जोखिमयुक्त ठाउँमा पदयात्रा नगर्न र सुरक्षित स्थानमा बस्न आग्रह गर्दै सूचना जारी गरेका छन्। नेपाल पर्वतारोहण संघले पनि उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा अत्याधिक हिमपात भइरहेका कारण आरोहण दल तथा पदयात्रीलाई सुरक्षित स्थानमा रहन सचेत गराएको छ। संघले एक विज्ञप्ति जारी गर्दै उक्त क्षेत्रमा रहेका आरोहण दल तथा पदयात्रीहरूलाई उच्च हिमाली क्षेत्रहरूमा नजान तथा पासहरू पार नगर्न पनि भनेको छ। सगरमाथा क्षेत्रमा मंगलबार बिहानैदेखि बाक्लो हिमपात भएको र नाम्चे बजार तथा आसपासका तल्लो क्षेत्रमा वर्षा भएको राष्ट्रिय समाचार समितिले जनाएको छ। दिङबोचे भन्दा माथि बाक्लो हिउँ परेको छ, तल्लो क्षेत्रमा वर्षा भइरहेको छ। पर्यटकहरू सबै होटलभित्रै छन्, बाहिर निस्कन सम्भव छैन। सगरमाथा प्रदूषण नियन्त्रण समितिका अध्यक्ष लामाकाजी शेर्पाले राससालाई भनेका छन्। प्रतिकूल मौसमका कारण मंगलबार हवाई सेवा केही प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार भिजिबिलिटी कम भएकाले आन्तरिक र अन्तर्राष्ट्रिय उडानको समय तालिका प्रभावित भएको हो। पहाडी र तराईका क्षेत्रहरूमा वर्षा भए पनि मंगलबार र बुधबार हुने वर्षाले उल्लेख्य क्षति भने नगराउने पूर्वानुमान अधिकारीहरूको रहेको छ। अरब सागरबाट विकसित मौसमी प्रणाली निष्क्रिय हुँदै गर्दा नेपालमा बिहिबारबाट पूर्वी तराई हुँदै अर्को मौसमी प्रणाली प्रवेश गर्ने पूर्वानुमान छ। मध्यपश्चिम बंगालको खाडीबाट 72 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर पश्चिमतिर सरिरहेको समुद्री आँधी मोन्था मंगलबार राति भारतको विशाखापट्टन नजिकै जमिनमा बज्रने अनुमान छ। मौसमविदहरूका अनुसार जमिनमा पुग्दा यो आँधीको वेग करिब 80 किलोमिटर प्रति घण्टाको हुनेछ। भारतको नागपुर, वाराणसी र पटना हुँदै नेपालतर्फ प्रवेश गर्ने आँधीले बिहिबार बेलुकी वा शुक्रबारबाट नेपालको पूर्वी र पूर्वी तराई क्षेत्रमा भारी वर्षा गराउन सक्ने पूर्वानुमान मौसमविदहरूको छ। साधारणतया त्यहाँ विकसित आँधी नेपालतर्फ आउँदैन, तर यसपालि नेपालतर्फ आउनेछ। अहिलेकै पूर्वानुमान अनुसार आयो भने मधेस, कोशी र बागमती प्रदेशमा भारी वर्षा नै गराउने देखिन्छ। त्रिभुवन विश्वविद्यालय स्थित जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सह प्राध्यापक विनोद पोखरेल भन्नुहुन्छ। मौसम पूर्वानुमान महाशाखाले शुक्रबार 3 प्रदेशका केही स्थानमा 100 मिलिलिटरसम्म वर्षा हुने जनाएको छ। नेपालमा 50 मिलिलिटरदेखि 100 मिलिलिटरसम्मको वर्षालाई भारी वर्षा भन्ने गरिएको छ। मोन्था चक्रवात विकसित हुँदै जाँदा अहिलेको पूर्वानुमान फरक पनि पर्न सक्छ, मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनी बताउनुहुन्छ। नेपालमा कार्तिकको पूर्वार्धमा वा मध्यतिर ठूलो वर्षा विरलै हुन्छ, तर समुद्री आँधी र नजिकका समुद्री क्षेत्रमा न्यूनचापी प्रणालीका कारण विकसित मौसमी प्रणालीले गर्दा यो समयमा पनि कहिलेकाहीँ भारी वर्षा र हिमपातका घटनाहरू हुने गरेका छन्। सन् 2014 अक्टोबरको दोस्रो साता असोज कार्तिकमा बंगालको खाडी हुँदै भारत प्रवेश गरेको हुदहुद नामक समुद्री आँधीका कारण नेपालभरि वर्षा भएको थियो। उक्त आँधीका कारण नेपालका उच्च हिमाली क्षेत्रमा करिब 40 जनाको ज्यान जाने गरी विनाशकारी हिमपात र हिम पहिरोका घटनाहरू भएका थिए। यो वर्ष पनि मनसुनको अन्त्यतिर असोजमा आएको बाढीले पूर्वी नेपालमा ठूलो क्षति पुर्याएको थियो। असोजको बाढीमा 50 जना भन्दा बढी धेरैको ज्यान गएको थियो। नेपालमा पछिल्ला केही वर्ष यता असोजमा ठूलो वर्षा हुने गरेको मौसमविदहरूको भनाइरहेको छ। नेपालमा अक्टोबरको सुरुबाट मनसुन बाहिरिने गरेको छ। त्यसपछिको मौसम सफा हुने भएका कारण हिमाली क्षेत्रमा पदयात्रा र घुमघामका लागि यो समय उत्तम मानिन्छ। कार्तिकमा ठूलो वर्षा हुनु दुर्लभ भएको बताउँदै सहप्राध्यापक पोखरेल भन्नुहुन्छ, यस्तो वर्षा हुने अवस्था सामान्य होइन। विगत 20-25 वर्षको तथ्याङ्क हेर्दा मनसुन धकेलिँदै असोजको अन्तिमसम्म पुग्ने र पछिल्ला केही वर्ष असोजमा ठूलो वर्षा हुने गरेको छ। उहाँ यसमा जलवायु परिवर्तनको असरबारे के कति छ भनेर पनि अध्ययन हुनुपर्छ भन्ने ठान्नुहुन्छ। तर जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद विभूति पोखरेल नेपालमा बंगालको खाडी र अरब सागरमा विकसित हुने न्यून चापीय प्रणाली र चक्रवातले नेपालमा मनसुन बाहिरिएपछि पनि कहिलेकाहीँ वर्षा गराउने बताउनुहुन्छ। नेपालमा कार्तिकमा ठूलो वर्षा हुँदै नहुने त होइन, तर यसको नियमितता चाहिँ याद गर्नुपर्ने कुरा हो, उहाँ भन्नुहुन्छ। देशभरि अचानक मौसममा आएको बदली र आगामी केही दिनसम्म भारी वर्षाको सम्भावना मध्यनजर गर्दै किसानहरूलाई कृषि कर्म गर्दा विशेष सावधानी अपनाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आग्रह गरेको छ। पश्चिमी वायुका साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावले मंगलबार विभिन्न स्थानमा वर्षा र हिमपात भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी 2 दिन देशका विभिन्न भागमा मध्यमदेखि भारी वर्षा हुने सम्भावना रहेकाले किसानलाई सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले मौसमको पुनः जानकारी नलिई तत्कालका लागि कुनै पनि कृषि कार्य नगर्न किसानलाई सुझाएको छ। विशेष गरी धान काट्ने र बिउ भण्डारण गर्ने कार्यमा सचेत रहन भनिएको छ। बुधबारसम्म पानी पर्ने सम्भावना रहेकाले धान काट्ने कार्य केही दिनका लागि स्थगित गर्न र यदि धान काटिसकेको छ भने धान र पराल सुरक्षित स्थानमा भण्डारण गर्न पनि अनुरोध गरिएको छ। त्यस्तै तरकारी, तोरी र आलुको बिउ छर्ने वा रोप्ने किसानलाई बिउ छर्नु वा रोप्नु अघि सतर्कता अपनाउन र विशेष ध्यान दिन भनिएको छ। ठूलो वर्षाका कारण भर्खरै रोपिएका बिउ बगाउन सक्ने वा माटोबाट उखेलिन सक्ने जोखिम रहने हुनाले बिउ र बालीको क्षतिबाट बच्न केही दिन पर्खिन र रोपिसकेको भए ब्याडमा प्लास्टिकको छाप लगाउन उचित हुने मन्त्रालयले जनाएको छ। कृषि मन्त्रालयले सम्भावित क्षतिबाट बच्न किसानलाई स्थानीय सञ्चार माध्यमहरू र सामाजिक सञ्जाल मार्फत पनि त्यस्ता सचेतनामूलक सन्देशहरू प्रवाह गर्ने गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बंगालको खाडीमा विकसित भएको मोन्था चक्रवातका कारण कोशी, मधेस र बागमतीका गरी 26 जिल्ला बढी प्रभावित हुने बताएको छ। कोशीको सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ र सुनसरी बढी प्रभावित हुने देखिएको छ। मधेसका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा र सप्तरी बढी प्रभावित हुने देखिएको छ भने बागमती प्रदेशका काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन र सिन्धुली प्रभावित हुनेछन्। त्यसो त मोन्था चक्रवातका कारण कोशी र बागमती, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको छ भने कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा भारी हिमपातको समेत सम्भावना रहेको प्राधिकरणले जनाएको छ। निर्वाचन आयोगले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थाहरूलाई निवेदन पेश गर्न आह्वान गरेको छ। आयोगले मंगलबार एक सूचना जारी गरेर पर्यवेक्षण अनुमतिका लागि आवश्यक कागज सहितको निवेदन 15 दिनभित्र पेश गर्न आह्वान गरेको हो। आयोगका अनुसार पर्यवेक्षण अनुमतिका लागि निवेदन दिन काठमाडौँ उपत्यकाको हकमा निर्वाचन आयोगमै निवेदन दिन सकिनेछ। अन्य जिल्लाको हकमा सम्बन्धित प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन सकिने आयोगले जनाएको छ। निवेदकले संस्था दर्ताको प्रमाणपत्रको प्रतिलिपि, संस्थाको विधानको प्रतिलिपि, संस्था नवीकरण भएको निस्साको प्रतिलिपिहरू पनि निवेदनसँगै पेश गर्नुपर्नेछ। यस्तै निवेदनका साथमा संस्थाको कार्य समितिका पदाधिकारीहरूको नामावली, राष्ट्रिय अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षणको अनुभव भयो सोको प्रमाण, पर्यवेक्षण सम्बन्धमा संस्थाले तयार पारेको ब्रोसर, पुस्तिका, निर्देशिका वा अन्य कुनै प्रकाशन भए सोको प्रति समेत निवेदनसँगै पेश गर्नुपर्नेछ। त्यस्तै यसअघिको निर्वाचन पर्यवेक्षण गरेको भए आयोगमा निर्वाचन पर्यवेक्षण प्रतिवेदन बुझाएको प्रमाण समेत पेश गर्नुपर्ने आयोगले जनाएको छ। आयोगका अनुसार निर्वाचन सम्बन्धी कसुर गरी वा निर्वाचन आचार संहिता उल्लङ्घन गरी सजाय पाएका संस्था वा यसअघि निर्वाचन पर्यवेक्षणका लागि अनुमति प्राप्त गरी पर्यवेक्षण पेश नगर्ने संस्थालाई भने अनुमति दिइने छैन। त्यस्तै पर्यवेक्षकले आफ्नो स्थायी बसोबास भएको वा मतदाता नामावलीमा नाम समावेश भएको क्षेत्रमा पर्यवेक्षणको अनुमति पाउने छैनन्। प्रधानमन्त्री सुशीला कार्कीसँग जेनजी युनाइटेड फर परिवर्तनका प्रतिनिधिहरूले छलफल गरेका छन्। मंगलबार सिंहदरबारमा 9 जना प्रतिनिधि मण्डलको टोलीसँग प्रधानमन्त्री कार्कीले छलफल गरेको उहाँको सचिवालयले जनाएको छ। छलफलमा जेनजी आन्दोलनका घाइते शहीद परिवारका सदस्यहरूको पनि सहभागिता रहेको थियो। उनीहरूले विशेष गरी जेनजीहरूलाई एकताबद्ध राख्नका लागि सरकारका तर्फबाट पहल हुनुपर्ने माग राखेका छन्। एकताबद्ध राख्नका लागि सरकारका तर्फबाट पहल गरिदिनु पर्यो, किनभने जेनजी विद्रोहबाट उत्पन्न भएको सरकार हो, यही सरकारले अभिभावकत्व दिन सक्नुपर्छ भन्ने उहाँहरूको माग थियो, प्रधानमन्त्रीको सचिवालयले भनेको छ। सो क्रममा प्रधानमन्त्री कार्कीले सरकारको तर्फबाट सकेसम्मको पहल आफूले गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। प्रधानमन्त्रीको तर्फबाट हामीले सबै खालका जेनजीहरूसँग संवाद गरिरहेका छौँ, तपाईँहरू पनि लाग्नुहोस्, हाम्रो तर्फबाट सकेको जति साथ समर्थन रहन्छ, उहाँले छलफलका क्रममा भनेको बताइएको छ। हिमालय जिल्लामा हिमपातमा फँसेका 700 भन्दा बढी पर्यटकहरूको उद्धार गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाली प्रहरीको संयुक्त टोलीले ती पर्यटकहरूको उद्धार गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। मंगलबारदेखि परेको हिउँका कारण मनाङको तिलिचो बेस क्याम्पमा अलपत्र 750 जना पर्यटकहरूलाई उद्धार गरी डेक्स्याङ गाउँपालिका 9 स्थित खाङसार ल्याइएको थापाले बताउनुभयो। अन्य 50 जनालाई तिलिचोको बेस क्याम्पमा सुरक्षित साथ राखिएको छ। मनाङ घुम्न गएका पर्यटकहरूलाई खाङसारमा बसोबासको समस्या भएपछि सुरक्षित स्थानमा फर्कने व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै गरी तिलिचो तालबाट फर्कने क्रममा लेक लागेर बेहोस भएका काठमाडौँ महानगरपालिका 31 का 45 वर्षीय वीरेन्द्र रसाइलीलाई सशस्त्र प्रहरी नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङले खाङसारबाट डुम्डे स्वास्थ्य चौकीमा पुर्याएको छ। सशस्त्र प्रहरी बलको पर्वतीय उद्धार तालिम शिक्षालय स्थापना भएर उच्च भूभाग खोज तथा उद्धार तालिम समेत सञ्चालन गर्न थालेपछि हिमपातमा परेको नागरिकहरूको उद्धारमा सहजता भएको छ।
सरकारले प्रवासी नेपालीहरूलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी गरेको छ। यसका लागि विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने कानुनी व्यवस्था गरिँदैछ। जस अन्तर्गत गृह मन्त्रालयले प्रचलित ऐन संशोधनको मस्यौदा तयार पारेर सुझावका लागि निर्वाचन आयोग पठाएको छ। गृह मन्त्रालयले विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, निर्वाचन आयोग ऐन, मतदाता नावली ऐन र निर्वाचन कसुर तथा सजाय ऐनमा संशोधन गर्न लागेको हो। यस सम्बन्धी मस्यौदा तयार पारेर गृह मन्त्रालयले निर्वाचन आयोगमा पठाइसकेको छ। गृह मन्त्रालयको कानुन महाशाखाका प्रमुख एवं सहसचिव भरतमणि रिजालले विदेशमा बस्ने नेपाली मतदाताहरूलाई विदेशबाटै मत हाल्न दिनेबारे छलफल चलिरहेको पनि जानकारी दिनुभयो। विदेशमा बस्ने नेपालीहरूलाई समानुपातिकतर्फ भोट हाल्न दिने गरी ऐन संशोधनको प्राविधिक मस्यौदा तयार भएको छ। उक्त मस्यौदालाई निर्वाचन आयोगमा पठाएका छौँ। उताबाट आएपछि थप छलफल हुन्छ, सहसचिव रिजालले अनलाइन खबरसँग भन्नुभयो। उहाँका अनुसार मतदाता नावली सङ्कलनदेखि मतदान केन्द्र व्यवस्थापनसम्मका विषय निर्वाचन आयोगले बनाउने कार्यविधि अनुसार हुनेछ। उहाँ भन्नुहुन्छ, मतदाता नावली सङ्कलनको कुरा हुन्छ, अहिले भोट हाल्न दिन खोजेको समानुपातिक मात्रै हो। जल तथा मौसम विज्ञान विभागको आधिकारिक सूचनाका आधारमा मात्र पदयात्रामा निस्कन पर्यटन विभागले पर्यटकहरूलाई सूचित गरेको छ। मौसम विज्ञान विभागले 10 देखि 12 कार्तिकसम्म नेपालका विभिन्न स्थानमा वर्षा र हिमपात हुने सम्भावना रहेको सूचना निकालेको थियो। यति हुँदा पनि विभिन्न स्थानमा आन्तरिक तथा बाह्य पर्यटक प्रभावित भएका खबरहरू सार्वजनिक भएका छन्। विभागले पर्वतारोहण र पदयात्रामा रहेका स्वदेशी तथा विदेशी पर्यटक, पदयात्री र पर्वतारोहीलाई उच्च सतर्कता अपनाउन भनेको छ। साथै सुरक्षित स्थानमा रहन समेत सूचित गरिएको छ। पर्यटकलाई कुनै सहयोग र सहजीकरण आवश्यक परे स्थानीय सरकार, स्थानीय प्रशासन, पर्यटन विभाग र पर्यटन प्रहरीसँग सम्पर्क गर्न समेत भनिएको छ। अनुकूल मौसमको सुनिश्चितता भएपछि मात्रै पदयात्रा र पर्वतारोहण गर्न समेत सूचित गरिएको छ। विभागले विशिष्ट परिस्थितिमा सहुलियतपूर्ण मूल्यमा गुणस्तरीय सेवा र आतिथ्य दिएर सहयोग गर्न समेत आह्वान गरेको छ। सोलुखुम्बुमा घुम्न पुगेका एकजना डेनमार्कका नागरिकलाई नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेको छ। सोलुखुम्बु भ्रमणको क्रममा अस्वस्थ भई अचेत भएका डेनमार्कका नागरिकलाई हेलिकप्टरबाट उद्धार गरिएको नेपाली सेनाले जनाएको छ। नाम्चे बजार स्थित सामुदायिक अस्पतालबाट सोमबार ती पर्यटकलाई हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारका लागि काठमाडौँ पठाइएको सेनाले बताएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले नेपालको जल एवं सौर्य ऊर्जामा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। नेपालको स्वच्छ ऊर्जाको यात्रा नयाँ युगतर्फ प्रवेश गर्ने महत्त्वपूर्ण चरणमा रहेको उल्लेख गर्दै घिसिङले यस्तो आह्वान गर्नुभएको हो। जलविद्युतको अपार सम्भावना, बढ्दो सौर्य ऊर्जा क्षमता र विस्तार हुँदै गएको अन्तर्देशीय प्रसारण लाइनले हामीलाई ऊर्जा क्षेत्रमा दिगो बनाउन सक्ने सम्भावना छ। उहाँले भन्नुभयो, म हाम्रा मित्र राष्ट्र र साझेदारलाई निम्तो दिन्छु, नेपालमा लगानी गर्नुहोस्, नवीकरणीय ऊर्जामा लगानी गर्नुहोस् र सबैका लागि उज्यालो तथा हरित भविष्यको हिस्सा बन्नुहोस्। बृहत स्तरको स्वच्छ ऊर्जा रूपान्तरणका लागि क्षेत्रीय तथा विश्व अन्तर्आबद्धताको परिकल्पनाबारे भारतको नयाँ दिल्लीमा आयोजित सभाको विषयगत सत्रमा विशाल ऊर्जा सम्भावनाको दिगो विकास र त्रिपक्षीय विद्युत व्यापार नेपाल, भारत, बंगलादेशका लागि मार्गचित्र विषयमा मुख्य विशेष वक्ताको रूपमा मंगलबार सम्बोधन गर्दै मन्त्री घिसिङले नेपालको जलविद्युत दक्षिण एसियाकै स्वच्छ ऊर्जा रूपान्तरणको रणनीति स्रोतको रूपमा रहेको बताउनु भएको छ। नेपालको जलविद्युत यस क्षेत्रको लचिलो तथा स्थिर ग्रिडका लागि महत्त्वपूर्ण स्रोत रहेको उहाँ बताउनुहुन्छ। जलविद्युत उत्पादन देशको विकासलाई मात्र नभई दक्षिण एसियाकै स्वच्छ तथा हरित ऊर्जा प्रमुख निर्यातकर्ता बन्ने नेपालको लक्ष्य रहेको उल्लेख गर्दै घिसिङले सन् 2035 सम्ममा 15,000 मेगावाट नवीकरणीय ऊर्जा निर्यातका लागि नेपाल र भारतलाई संयुक्त रूपमा उच्च क्षमताका प्रसारण लाइन पूर्वाधार पहिचान गरी निर्माण काम भइरहेको बताउनु भएको छ। झण्डै 83,000 मेगावाट जलविद्युत सम्भावना र करिब 42,000 मेगावाट पम्प स्टोरेज जलविद्युत सम्भावनाले सम्पन्न ऊर्जाका स्रोत स्वच्छ, नवीकरणीय र नेपालका छिमेकी देशहरूको सौर्य तथा वायु ऊर्जासँग उत्कृष्ट रूपमा परिपूरक रहेको उहाँले बताउनु भएको छ। उहाँले क्षेत्रीय र विश्वव्यापी रूपमा ग्रिड विकसित हुँदै जाँदा अन्तर आबद्धता प्रसारण सञ्जालले विभिन्न क्षेत्रहरूबीच नवीकरणीय ऊर्जा प्रवाह सम्भव बनाउँदै विद्युत माग र आपूर्तिको सन्तुलन कायम गर्ने, लागत घटाउने र पहुँच विस्तार गर्ने बताउनुभयो। यो दृष्टि एक सूर्य एक विश्व एक ग्रिड अवधारणासँग पूर्ण रूपमा मेल खान्छ, जहाँ स्वच्छ ऊर्जा सीमापार नागेर सहज र दिगो रूपमा प्रभावित हुन्छ। यस दृष्टिलाई वास्तविकतामा बदल्न क्षेत्रीय देशहरूले एकीकृत विद्युत बजारतर्फ अगाडि बढ्नुपर्छ, उहाँले भन्नुभएको छ। घिसिङले विद्युतको प्रभावकारी क्षेत्रीय एकीकरण तथा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकमा आबद्ध मुलुकहरू बीचको पूर्ण आबद्ध ग्रिडको जग बसाल्न नेपाल भारत मात्र होइन, भारत बंगलादेश बीचको प्रसारण पूर्वाधार पनि सुदृढ गर्न अत्यावश्यक रहेकोमा जोड दिनुभएको छ। उहाँले जलवायु परिवर्तन, विद्युत प्रणाली र जीविकोपार्जनमा परिरहेको गम्भीर क्षतिलाई सम्बोधन र न्यूनीकरण गर्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहकार्यलाई अझै सुदृढ बनाउन पनि आह्वान गर्नुभएको छ।
जेनजी आन्दोलनमा घुसपेट गरेर तोडफोड, लुटपाट, आगजनी गर्ने आपराधिक समूहलाई कारबाहीको दायरामा ल्याउन व्यवसायीहरूले माग गरेका छन्। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले मंगलबार पोखरामा राखेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै निजी क्षेत्रका पीडितहरूले उक्त माग गरेका हुन्। निजी सम्पत्तिमाथि तोडफोड, आगजनी र लुटपाट गर्नेहरूलाई सरकारले कारवाही गर्ला भनेर आफूहरू प्रत्यक्षमा रहेको उनीहरूको भनाइरहेको छ। प्रदर्शनकारीबाट लुटपाट, तोडफोड र आगजनीमा परेको पोखराको बरपिपला रिसोर्टका सञ्चालक जितु गुरुङले अपराधिक कार्यमा लागेका व्यक्ति अहिले पनि खुलेआम हिँडिरहेको भन्दै यथाशीघ्र कारवाही गर्न माग राखेका छन्। हाम्रो होटलमा व्यवसायमा आक्रमण गरी तोडफोड, लुटपाट, आगजनी गर्ने व्यक्तिहरू अहिले पनि खुलेआम हिँडिरहेका छन्। उनले भने, हामीले कारवाही गर्न माग गरिराख्ने, उनीहरू खुलेआम हिँडिराख्ने अवस्था कहिलेसम्म हुने हो? प्रहरीमा भिडियो प्रमाणसहित जाहेरी दिए पनि अपराधी क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई सरकारले नै संरक्षण गरेको उनको आरोप रहेको छ। अपराधमा संलग्न व्यक्तिहरूलाई कारवाही नहुँदा डर र त्रासको वातावरण कायम रहेको उनी बताउँछन्। जेनजी आन्दोलनमा घुसपैठ गरेर केही राजनैतिक दलका नेता तथा कार्यकर्ता नै तोडफोड, आगजनी तथा लुटपाटमा संलग्न भएको उनले बताएका छन्। पोखराकै होटल एडमका सञ्चालक बासु त्रिपाठीले पर्यटन क्षेत्र हरेक आन्दोलनको निशानामा पर्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। जेनजी आन्दोलन देखाएर अपराधी गतिविधिमा लागेका व्यक्तिहरूलाई कारवाहीबाट उम्किन खोजेको उनको भनाइरहेको छ। पोखरामा कुन कुन होटल जलाउने, कहाँ कहाँ लुटपाट गर्ने भनेर एउटा रिसोर्टमा बसेर योजना नै बुनिएको रहेछ। उनले भने, तिनीहरूले यो छुट्यो भने फर्की फर्की आएर आक्रमण र लुटपाट गरेका छन्। आन्दोलनकारी भनेर उनीहरूलाई छुट दिन हुँदैन। निजी क्षेत्रले कुनै कमजोरी गरेको छ भने पनि कानून अनुसार कारवाही गर्न उनले माग गरेका छन्। यसरी नै आक्रमण, तोडफोड, लुटपाट, आगजनी गर्ने प्रवृत्ति बढ्दै गए मुलुकमा अझै अराजकता बढ्ने उनको चिन्ता छ। जेनजी आन्दोलन र अपराधलाई छुट्याइनु पर्ने भन्दै उनले कुनै पनि बहानामा आपराधिक कार्य गर्नलाई छुट दिन नहुने प्रतिक्रिया दिएका छन्। लेकसाइडमै रहेको अर्को होटल पोखरा गुडविलका सञ्चालक बिन्दा रायमाझीले होटल पुरा तोडफोड, आगजनी र लुटपाट भएको बताएकी छन्। दिउँसो तोडफोड आगजनी गरेको र राति ट्रक नै ल्याएर होटलका सामग्री लुटेर लगिएको भिडियो प्रहरीलाई बुझाए पनि अहिलेसम्म कारवाही नभएकोमा उनले गुनासो पोखेकी छन्। हाम्रो होटलमा दिउँसो तोडफोड र आगजनी गरियो, राति ट्रक ल्याएर लुटपाट गरेर फेरि आगो लगाएर गएका थिए, उनी भन्छन्। उनीहरूलाई कारवाही हुन्छ कि हुँदैन? कार्यक्रममा सरकारी कार्यालयका प्रमुख लगायतले आफ्नो कार्यालयमा भएका क्षति र आक्रमणबारे जानकारी गराएका थिए। कास्कीका सिडिओ रुद्रादेवी शर्माले भदौ 24 गते प्रदर्शनकारीले सरकारी र निजी गरी 116वटा भवन तथा सरकारी कार्यालयहरूमा तोडफोड, आगजनी र लुटपाट भएको जानकारी दिएकी छन्। उनका अनुसार 329वटा निजी तथा सरकारी सवारी साधनहरूमा आगजनी भएको थियो। सिडिओ शर्माका अनुसार निजी क्षेत्रमा 2 अर्ब 73 करोड र सरकारीतर्फ 2 अर्ब 18 करोड रुपियाँ बराबरको क्षति भएको बताइएको छ। कास्की कारागारबाट फरार भएका 773 जना कैदी मध्ये 516 जनालाई प्रहरीले फिर्ता ल्याएको छ भने बाँकी अझै खोजबिन जारी रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी नवीन कार्कीले भदौ 24 गते भएको तोडफोड र आगजनी साथै लुटपाटमा संलग्न व्यक्तिमाथि अनुसन्धान अगाडि बढिसकेको जानकारी दिएका छन्। तोडफोड, आगजनी र लुटपाटमा संलग्न देखिएका व्यक्तिहरू विगतमा पनि विभिन्न अपराधमा जेल परेका, अदालतमा मुद्दा विचाराधीन रहेका र पटक्कै अपराधमा पक्राउ परेका व्यक्तिहरू भएको उनी बताउँछन्। काठमाडौँको तीनकुनेमा 2081 चैत्र 15मा विध्वंस मचाउने आन्दोलनको नेतृत्व गरेका दुर्गा परसाईले छठपछि फेरि आन्दोलन गर्ने उद्घोष गरे। परसाईको उद्घोषपछि उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारी, सिडिओ र एसएसपीहरूले छलफल गरेका छन्। कार्तिक 9मा भएको छलफल र त्यसपछिको संवादमा परसाई आन्दोलनका कार्यक्रम पछि सार्न सहमत भएका छन्। परसाईसँगको छलफलमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरी पौडेल, एसएसपी रमेश थापा, ललितपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरे, एसएसपी होविन्द्र बोगटी र भक्तपुरका प्रमुख जिल्ला अधिकारी नवराज घिमिरेको सहभागिता रहेको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक परसाईले सबै कर्मचारीको तलब 1 लाख बनाउने बताउँदै आएका छन्। बभरमहल स्थित जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको छलफलमा पनि उनले त्यही कुरा दोहोऱ्याएका थिए। तर प्रमुख जिल्ला अधिकारी र उपत्यका प्रहरी कमान्डहरूले आफ्ना माग वार्ताको माध्यमबाट राख्न आग्रह गरेपछि उनी गृहमन्त्री र प्रधानमन्त्रीसँग वार्ता गर्न सहमत भएका थिए। छठपछि गर्ने भनिएको प्रदर्शन तत्काल नगर्न परसाई सहमत भएको उपत्यका प्रहरी कार्यालयका एआईजी दानबहादुर कार्कीले रातो पार्टीलाई बताएका छन्। उनले भने, सुरक्षा चुनौती हिजोभन्दा आज फरक छ। बदलिएको परिस्थितिमा हामी आफ्ना कुरा संवादको टेबलमा राख्न सहमत हुनुपर्छ। छलफलमा सहभागी अधिकारीहरूका अनुसार तत्काल आन्दोलन गर्दिन भनेर परसाईले स्थानीय प्रशासनसँग कमिटमेन्ट गरेको बताइएको छ। जाडोयाम सुरु भएसँगै हिमपातको जोखिम बढेकाले म्याग्दी जिल्ला प्रशासन कार्यालयले पर्यटकीय क्षेत्रहरूमा सतर्कता अपनाउन सूचना जारी गरेको छ। म्याग्दी जिल्लाभर मंगलबारदेखि पानी परिरहेको र अन्नपूर्ण बेस क्याम्प एबिसीमा हल्का हिमपात सुरु भइसकेको जानकारी जिल्ला प्रशासन कार्यालयले दिएको छ। जिल्लाका उच्च पहाडी तथा हिमाली भेगमा हिमपात हुने सम्भावित क्षेत्र भएकाले प्रशासनले स्थानीय बासिन्दा, पर्यटन व्यवसायी र पदयात्रीलाई आफू रहेको र यात्रा गर्ने क्षेत्रको मौसम अवस्था र बसोबासको व्यवस्था ख्याल गरेर मात्रै सुरक्षित तरिकाले रहन अनुरोध गरेको छ।
जिल्ला प्रशासन कार्यालयले कार्तिक 14 गते बेलुकासम्म अन्नपूर्ण बेस क्याम्प एबीसी जान पूर्ण रूपमा रोक लगाएको जानकारी दिएको छ। म्याग्दी जिल्लाका जोखिमयुक्त पर्यटकीय स्थलहरूमा अन्नपूर्ण बेस क्याम्प, घोडेपानी, फोनहिल, खोप्रा, धौलागिरी पदमार्ग र मोहरे डाँडा छन्। हिमपात जन्य मौसमी जोखिमबाट नागरिकको सुरक्षाका लागि आवश्यक भूमिका निर्वाह गर्न सरकारवाला तथा स्थानीय तहहरूलाई समेत जानकारी गराइएको प्रमुख जिल्ला अधिकारी बद्री प्रसाद तिवारीले बताएका छन्। सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग अगाडि सारिएको छ। जेनजीद्वारा आह्वान जनआन्दोलन 2082 समन्वय सङ्घर्ष समितिले मंगलबार काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गरी मुलुकलाई निकास दिने हो भने राजनैतिक दल सहितको सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग गरेको हो। राष्ट्रिय सङ्कट समाधानका लागि राजनैतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधि सम्मिलित सो सरकार गठन हुनुपर्ने माग गर्नु परेको समितिका प्रतिनिधि लेलेन विष्टले बताएका छन्। उनले यो सरकारले गहन छलफल गरी 18 महिनाभित्र संविधान संशोधन, निर्वाचन प्रणालीमा आधारभूत सुधार, राष्ट्रिय नीतिमा पुनरावलोकन गरी मुलुकलाई निर्वाचनमा लैजानुपर्ने जिम्मेवारी पूरा गर्ने लक्ष्य राख्नुपर्ने आफूहरूको प्रस्ताव रहेको पनि बताएका छन्। सङ्घर्ष समितिले सो सरकार गठनका लागि सहयोग गर्न कंग्रेस, एमाले लगायतका पुराना राजनैतिक दलहरूलाई पनि आग्रह गरेको छ। संयोजक विष्टले नयाँ सरकार गठनका लागि आफूहरूले विभिन्न राजनैतिक दलहरूसँगको छलफललाई अगाडि बढाइसकेको पनि बताएका छन्। बीपी राजमार्ग सडक खण्डको सिन्धुलीको सुनकोशी गाउँपालिका 6 चैनपुरमा कार पल्टिँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। विराटनगरबाट काठमाडौँतर्फ जाँदै गरेको बा 7 6 7554 नम्बरको कार मंगलबार बिहान आफै अनियन्त्रित भई सडकदेखि अन्दाजी 42 फिट तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी मोरङको विराटनगर महानगरपालिका 17 का 65 वर्षीय ओमबहादुर अर्जेलको मृत्यु भएको सिन्धुलीका प्रहरी प्रमुख लालध्वज सुवेदीले जानकारी दिनुभएको छ। कार ओमबहादुरले आफै चलाएका थिए। कारमा सवार उनकी श्रीमती सुनिता अर्जेल र छोरा निशान्त सवार थिए। उनीहरू दुवैजना घाइते भएका छन्। प्रहरीका अनुसार सुनिताको अवस्था गम्भीर छ भने निशान्तको अवस्था मध्यम रहेको छ। घाइतेको खाल्टी स्थित आत्मीय सामुदायिक अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि धुलीखेल अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। भौतिक पूर्वाधार निर्माण कोषमा इजरायलमा रहेका नेपालीहरूले 10 लाख रुपियाँ सहयोग गरेका छन्। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद इजरायलको अगुवाईमा सङ्कलन भएको 10 लाख रुपियाँ कोषमा जम्मा गरिएको हो। नेपाल सरकारले कोषमा योगदान गर्न आह्वान गरेपछि एनआरएन इजरायलले समेत सहयोगको अपिल गरेको थियो। अपिलपछि उठेको रकम नेपाली राजदूतावास इजरायल मार्फत कोषमा जम्मा गरिएको हो। गत भदौ 23 र 24 गते नेपालमा चलेको जेनजी आन्दोलनका क्रममा विभिन्न सरकारी तथा निजी संरचनामा व्यापक आगजनी, तोडफोड तथा लुटपाट भएको थियो। त्यसको पुनर्निर्माण, आर्थिक पुनरुत्थान तथा राहतका लागि अर्थ मन्त्रालयले सहयोगको अपिल गर्दै कोष खडा गरेको थियो। उक्त कोषमा विदेशमा रहेका नेपालीहरूले समेत आर्थिक सहयोग गर्दै आएका छन्। विदेशी स्थित नेपाली राजदूतावास तथा नियोगहरूले समेत विदेशमा बस्ने नेपालीहरूलाई आर्थिक सहयोग गर्न अपिल गरेका थिए। सोही अनुसार एनआरएन इजरायलले समेत आर्थिक सहयोग सङ्कलन गरेर कोषमा जम्मा गरेको एनआरएन इजरायलका महासचिव चित्रबहादुर कार्कीले जानकारी दिनुभएको छ। भदौ 23 र 24 गतेको आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रम र अन्तरिम सरकार गठनको प्रक्रियालाई ठूलो भू राजनैतिक र स्थानीय शक्तिबीच प्रतिस्पर्धा चलेको अभियन्ता यीले आफ्नो फेसबुक पोस्ट मार्फत खुलासा गरेका छन्। उनले सुरुमा प्रधानमन्त्रीका लागि बालेन्द्र शाह र त्यसपछि रवि लामिछानेलाई प्राथमिकतामा राखिएको तर परिस्थिति विकराल बनेपछि योजना फेरिएको उल्लेख गरेका छन्। यीका अनुसार भदौ 24 गते पहिलो प्राथमिकतामा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएर गोलमेज सम्मेलन बोलाउनु थियो। सुरुमा तयार भए पनि परिस्थिति सोचे भन्दा विकराल भएपछि उनले खुट्टा कमाएको बताएका छन्। दोस्रो प्राथमिकतामा रवि लामिछाने थिए, तर विकसित परिस्थितिले उनको ओझ कम गरिदियो उनले लेखेका छन्। त्यसपछि भदौ 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चल्यो, तर संविधानका आधारभूत विषयमा उनको फरक मत सर्वस्वीकार्य नभएको बुझिएको छ। यी प्रारम्भिक प्रयासहरू यस्तो सानो वृत्तमा सीमित थिए कि निर्मल निवास, अधिकांश दलका पदाधिकारी र कैयन शक्ति केन्द्रहरू यसबारे बेखबर थिए। पूर्ण भ्याकुम र थप अनिष्ट परिस्थिति टार्न सुशीला कार्की सर्वस्वीकार्य र सर्वविश्वासिलो बनेको यीले उल्लेख गरेका छन्। यसमा राजनैतिक र सैद्धान्तिक अस्पष्टताका कारण बालेन्द्र शाहबाट टाढिएका र विधिसम्मत ढंगले चल्नुपर्छ भन्ने अडान राख्ने ओम प्रकाश अर्यालको ठूलो भूमिका थियो। त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै पनि प्रधानमन्त्रीले उनलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान लिएको उनले बताएका छन्। अर्यालको सट्टा राजु पाण्डे वा समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन बालेन्द्र शाह र उनका नजिकका मानिसहरूले हरसम्भव प्रयास गरेको र अहिले पनि गरिरहेको यीको दावी छ। गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति नभए पनि सारथी फेरिएमा प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्ने उनले औँल्याएका छन्। अहिले ठूलो भू राजनैतिक र स्थानीय शक्ति प्रतिस्पर्धा चल्दैछ र अधिकांश पक्षको आन्तरिक चाहना अस्पष्ट रहेको यिनले बताएका छन्। उनले प्रश्न गरेका छन्, के नवयुवाको रगत यसैका लागि बगेको हो? कस्तो विडम्बना, कस्तो निर्लज्जता। यिनले थप दुर्घटना टार्न सबै पक्ष सचेत हुन जरुरी देखिएको पनि बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकिनु गलत भएको भन्दै सर्वोच्चमा रिट निवेदन पेश भएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले ओलीलाई स्थान हद तोक्नु गलत हो भन्दै मंगलबार सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका हुन्। पेश भएको रिट निवेदनमाथि अध्ययन चलिरहेको सर्वोच्चका एक कर्मचारीले जानकारी दिए। रिट निवेदन पेश भएको छ, त्यसमाथि अध्ययन चलिरहेको छ, अध्ययनपछि दर्ता हुने नहुने टुङ्गो लाग्नेछ, ती कर्मचारीले भने। रिट निवेदन ओलीको तर्फबाट नभई सार्वजनिक चासोको विषय भनेर पेश भएको हो। सामान्यतः कुनै व्यक्तिलाई थुनामा राख्न वा स्थान हद तोक्ने सरकारी कदम विरुद्ध व्यक्ति स्वयंले कानुनी उपचार खोज्ने अभ्यास छ। नेत्रविक्रम चन्द विप्लवले पार्टीको नाम कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरेका छन्। यो प्रस्तावलाई पार्टीबाट अनुमोदन गराएर उनले निर्वाचन आयोगमा दल दर्ताका लागि नेताहरूलाई पठाएका हुन्। नेताहरू सन्तोष बुढामगर, प्रवक्ता खड्कबहादुर विश्वकर्मा, कर्णजित बुढा लगायतका नेताहरूले निर्वाचन आयोग पुगेर यो नामको पार्टी दल दर्ताको निवेदन दिएका थिए। प्रतिनिधि सभाको चुनाव आगामी फागुन 21 गते तय भएको छ। यसका लागि दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने समयसीमा 1 कार्तिक 30 गतेसम्म छ। त्यस अगावै दल दर्ताको निवेदन दिएका हुन्। दल दर्ताको निवेदन दिएपछि प्रवक्ता खड्कबहादुर विश्वकर्माले आगामी चुनावमा भाग लिने गरी दल दर्ताको निवेदन दिएको बताउँछन्। नेपालको राजनैतिक आन्दोलनमा आफ्नो पार्टीले चुनावमा भाग लिएर अगाडि बढ्न खोजेको उनले बताएका छन्। अब प्रान्त निवेदन उप आयोगले अध्ययन गर्नेछ, त्यसपछि प्रस्ताव गरे अनुसारको नाम पाउने वा नपाउने अन्य विषयमा के हुन्छ भनेर निर्णय दिनेछ। आयोगले निर्णय दिएपछि दलले आधिकारिकता पाउने उनले बताउँछन्। निर्वाचन आयोगमा यसअघि नै 124वटा दल दर्ता भइसकेका छन्। यो सहित 17वटा दलले नयाँ दल दर्ताका लागि निवेदन दिएको निर्वाचन आयोगले बताएको छ। विश्वको चर्चित कन्सल्टेन्सी सेवा प्रदायक संस्था अनथिङ्क ट्याङ्क ओटिटीले निकालेको संसारका 100 थिङ्क ट्याङ्क टु वाच 2025 को सूचीमा नेपालबाट समृद्धि फाउन्डेसन र नीति अनुसन्धान प्रतिष्ठान PRI परेका छन्। विश्वका चर्चित थिङ्क ट्याङ्कहरू अमेरिकाको कार्नेजी काउन्सिल, ब्रुकिङ्स, युरोपको युरोपियन पोलिसी सेन्टर, भारतको अब्जर्भर रिसर्च फाउन्डेसन लगायतसँगै नेपालका दुई संस्था पनि परेका हुन्। समृद्धि फाउन्डेसन लामो समयदेखि नेपालमा आर्थिक स्वतन्त्रता, सार्वजनिक नीति, उद्यमशीलता लगायत विषयमा अनुसन्धान र नीतिगत बहस गरिरहेको गैर नाफामूलक थिङ्क ट्याङ्क संस्था हो। PRI भने नेपाल सरकारको थिङ्क ट्याङ्क संस्था हो। ओटिटीले संसारभरिका थिङ्क ट्याङ्क संस्था र यस क्षेत्रमा काम गरिरहेका मानिसहरूले गरेका सिफारिसका आधारमा यो सूची निकालेको जनाएको छ। यो सूचीमा पर्ने थिङ्क ट्याङ्क आफैले नभई अन्य संस्था तथा व्यक्तिले गरेका सिफारिसका आधारमा यस्ता संस्थाले गरेको उल्लेखनीय अभ्यास, नवप्रवर्धन तथा पारेको प्रभाव समेत हेरेर यो सूची निकालेको ओटिटीले जनाएको छ। तर यो थिङ्क ट्याङ्कहरूको र्याङ्किङ नभएको र सूचीमा रहेका थिङ्क ट्याङ्कहरू संसारका उत्कृष्ट थिङ्क ट्याङ्कहरू पनि नभएको ओटिटीले स्पष्ट पारेको छ। यो सूची व्यावसायिक मूल्याङ्कन नभएर समकक्षी संस्था र ओटिटी समुदायका सदस्यहरूको मनोनयनका आधारमा तयार गरिएको ओटिटीले बताएको छ। जेनजी आन्दोलनका क्रममा भाटभटेनी सुपर स्टोरका धेरै शाखा जलाइए। भाटभटेनीमा आगजनी र तोडफोड हुँदा बैंकका शाखा कार्यालय र एटिएम समेत बसेनन्। जेनजी आन्दोलनमा भाटभटेनीका मात्रै 12वटा आउटलेटमा व्यापक क्षति पुगेको थियो। त्यसमध्ये 12वटा पूर्ण रूपमा नष्ट भएका छन् भने 9वटामा तोडफोड र लुटपाट भएको छ। महाराजगञ्ज भाटभटेनीसँगै रहेको लक्ष्मी सनराइज बैंकको शाखा समेत पूर्ण रूपमा नष्ट भएको छ। तर उक्त शाखाको लकर भने पूर्ण रूपमा सुरक्षित रहेको बैंकले जनाएको छ। बैंकको विशेषता भनेको पैसाको सुरक्षा गर्ने अर्थात् चोरी तथा आगलागी समेत बचाउने हो। बैंकले पैसा निक्षेपका रूपमा राख्न र कर्जा प्रदान गर्नु अलावा थुप्रै सेवा प्रदान गरेको हुन्छ। पछिल्लो समय निकै प्रभावकारी मानिएको सेफ डिपोजिट लकर सेवा अन्यभन्दा निकै नै सुरक्षित हुने जेनजी आन्दोलन क्रममा पनि स्पष्ट भएको छ। बैंकहरूले लकर सेवामा ग्राहकको महत्त्वपूर्ण कागजात, बहुमूल्य धातु तथा गहना सुरक्षित राख्न विशेष प्रकारको पूर्वाधार बनाएका हुन्छन्। यो सेवाको माग प्रत्येक वर्ष बढिरहेको लक्ष्मी सनराइज बैंकका एक अधिकारी बताउँछन्। लकर सेवा दिन बैंकहरूले सुरक्षा उच्च मापदण्ड सहित लकर घर बनाएका हुन्छन्। चोरी डकैती हुने सम्भावना त हुँदैन नै, आगलागी भइहाले पनि लकरमा राखिएका सामानहरू सुरक्षित होस् भनी निकै सतर्कता साथ लकर घर बनाइने ती अधिकारी बताउँछन्। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनले बैंकहरूको लकर सेवाको विश्वसनीयता अझै बढेको ती अधिकारीको भनाइ छ। यसै सन्दर्भमा महाराजगञ्ज भाटभटेनी डिपार्टमेन्ट स्टोरमा रहेको लक्ष्मी सनराइज बैंकको शाखा आगजनीमा पूर्ण रूपमा नष्ट भएको छ। लकर सेवा दिँदै आएको उक्त शाखामा कार्यरत एक उच्च अधिकारीले जेनजी आन्दोलनबाट शाखा बचाउन नसके पनि लकर भने सुरक्षित रहेको बताउँछन्। आन्दोलनमा सरकारी कार्यालय र निजी व्यवसायमा आगजनी र लुटपाटका घटनाहरू बढ्न थालेपछि आफ्नो शाखाको लकरको चिन्ता बढेको बैंकका ती कर्मचारी सुनाउँछन्। त्यसका लागि बैंकको सोही शाखाका उच्च तहका कर्मचारीले केन्द्रीय कार्यालयमा समन्वय गरेर सुरक्षाकर्मीलाई सजग रहन र आन्दोलनकारी आए विनम्रतापूर्वक प्रस्तुत हुन निर्देशन दिइरहेको उनले बताए। लुटपाट र आगजनी बढेका खबर आउन थालेपछि बैंक तथा वित्तीय संस्थालाई सुरक्षा चुनौती बढेको थियो। लक्ष्मी सनराइज बैंककै कुरा गर्दा विभिन्न एटिएममा तोडफोड तथा आगजनीहरू भएका थिए। त्यसै क्रममा बैंकका सुरक्षाकर्मी आन्दोलनकारीलाई छलेर तत्कालीन अवस्थाबारे बैंकका सुरक्षा प्रमुख र शाखा प्रबन्धकलाई जानकारी गराइराखेको ती कर्मचारीले बताएका छन्। नेपाल फुटबल खेलाडी संघले नेपाली महिला राष्ट्रिय फुटबल टोलीको व्यवस्थापनमा लापरवाही भएको भन्दै आपत्ति जनाएको छ। सोमबार साँझ घरेलु टोली भारत विरुद्ध शिलोङमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेको नेपाली टोली मंगलबार बिहान सबेरै सिक्किम जान विमानस्थल पुगेको थियो, जसका कारण नेपाली टोली अनिन्द्रा तथा भोकै यात्रा गर्न परेको भन्दै खेलाडी संघले आपत्ति जनाएको हो। खेलाडी संघले नेपाली टोलीका खेलाडीहरूसँग यात्राको विषयमा कुरा गरेको र खेलाडीहरूले पनि सार्वजनिक भएका तथ्य साँचो भएको बताएका छन्। नेपाली महिला राष्ट्रिय फुटबल टोलीका खेलाडीको यात्राको विषयमा भएको खराब व्यवस्थापनको खबरले हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसबारे टिमका खेलाडीलाई नै सोद्धा उक्त खबर साँचो भएको थाहा पाएका छौँ, संघको भनाइरहेको छ। यस्तै पहिलो खेल खेलेको 72 घण्टा विश्राम लिनुपर्ने फिफाको नियम विपरीत 48 घण्टाभन्दा कम समयमा दोस्रो खेल खेलाउनु पनि गलत भएको संघको भनाइरहेको छ। सोमबार भारतसँग खेलेको नेपालले बुधबार भारतसँगै अर्को अनौपचारिक खेल खेल्दैछ। भारतमा विलय भएको 50 वर्षपछि सिक्किममा हुन लागेको पहिलो अन्तर्राष्ट्रिय खेलमा नेपाल र भारत भिड्दैछन्। भारतमा विलय भएको 50 वर्षपछि बुधबार पहिलो पटक सिक्किमले अन्तर्राष्ट्रिय फुटबल खेल आयोजना गर्दैछ। त्यसका लागि नेपाली महिला टोली भारतीय टोलीसँग भिड्न सिक्किम पुगेको हो। सोमबार शिलोङमा घरेलु टोली भारतसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेपछि नेपाली टोली सिक्किमको गान्तोक गएको हो। उक्त खेल बिहिबार हुने भनिए पनि बुधबारका लागि सारिएको छ, जसका कारण नेपाली खेलाडी हतार हतार गान्तोक पुगेका हुन्। सोमबार भारत विरुद्ध 2-1 को जित निकाल्दा नेपाली राष्ट्रिय टोलीका कप्तान सावित्रा भण्डारी साम्बाले दुवै गोल गरेकी थिइन्। बुधबार कप्तान साम्बासहित स्टार मिडफिल्डर प्रीति राई र गोलकिपर एन्जेला तुम्बापो सुब्बा भने टोलीमा हुने छैनन्। सिक्किममा हुने यो पहिलो अन्तर्राष्ट्रिय खेल भए पनि अनौपचारिक मात्र हुने भएको छ, किनभने यो खेल फिफा विन्डोमा हुन लागेको भने होइन। त्यसका कारण यसलाई अन्तर्राष्ट्रिय मान्यता भने दिइने छैन। पहिलो पटक अन्तर्राष्ट्रिय खेल हुने भएपछि सिक्किम फुटबल संघका अध्यक्ष मेनला एथेम्पाले लिखित वक्तव्यमा भनेका छन्, सिक्किम फुटबलको इतिहासमा पहिलो पटक भारतको सिनियर राष्ट्रिय महिला फुटबल टोली र नेपालको सिनियर राष्ट्रिय महिला फुटबल टोलीबीच गान्तोकको पाल्जोर स्टेडियममा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हुँदैछ। दक्षिण एसियाली फुटबल महासंघका महासचिव पुरुषोत्तम कट्टेल पनि यस खेलमा अतिथिको रूपमा उपस्थित हुनेछन्। भारतीय महिला टोली 22 वर्षपछि एसिया कप 2026 का लागि छनौट भएकाले यो खेलले धेरैको चासो जगाएको छ। भारतीय टोलीकी खेलाडी कालिम्पोङकी अन्जु तामाङले पनि खेल्दैछन्। सिक्किम फुटबल संघका वरिष्ठ उपाध्यक्ष श्याम प्रधानले अन्जु तामाङले सिक्किममा फुटबल कौशल निखारिराखेकाले उनी खेल्दा रौनक थपिने पनि बताउँछन्। त्यस्तै भारतको U17 महिला टोलीबाट खेल्ने सिक्किमकी अभिष्टा बस्नेत उपस्थित हुने सम्भावना रहेको छ। अभिनेता अनमोल केसी अभिनीत फिल्म जेरी अन टपले बक्स अफिसमा आक्रामक कमाई गरिरहेको छ। चलचित्र विकास बोर्डले दिएको पछिल्लो जानकारी अनुसार फिल्मले प्रदर्शनको नवौं दिनसम्म घरेलु बक्स अफिसमा 6 करोड 51 लाख रुपियाँभन्दा बढी कमाई गरेको हो। यो कमाई गत शनिबारसम्मको तथ्याङ्क हो। आइतबार र सोमबार पनि फिल्मले देशभरका सिनेमा हलहरूमा राम्रो व्यापार गरेको थियो। मंगलबार पनि फिल्मको व्यापार सुखद रहेको निर्माण पक्षले जनाएको छ। निर्माण पक्षको प्रारम्भिक अनुमान अनुसार फिल्मको मंगलबारसम्मको कमाई 9 करोड रुपियाँ हाराहारी पुग्नेछ। होस्टेलबाट अभिनेताका रूपमा डेब्यू गरेका अनमोलले पहिलो फिल्मबाटै चर्चा कमाएका थिए। त्यसपछि उनका जेरी, ड्रिम्स, गाजलो लगायतका फिल्महरू लगातार चर्चित र सफल भए। त्यसपछि पनि अधिकांश फिल्म चर्चामा आए। यद्यपि यसअघिका फिल्मभन्दा व्यापारमा जेरी अन टप धेरै अगाडि आएको छ। चलचित्र विकास बोर्डले गत असारमा 25 वर्षमा धेरै कमाउने 25 फिल्मलाई सम्मान गरेको थियो, जसमा अन्तिम नम्बरमा परेको फिल्मको कमाई पनि 7 करोड 32 लाख रुपियाँ उल्लेख थियो। अर्थात् सूचीमा रहेका सबै फिल्म यो कमाईभन्दा माथिका थिए। यो सूचीमा अनमोलको फिल्म भने एउटा पनि परेको थिएन। यसअनुसार पनि जेरी अन टप अनमोलको एक दशक लामो करियरकै सबैभन्दा धेरै कमाउने फिल्म बनेको छ। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज टोली कर्णाली याक्सले आगामी संस्करणको लागि सहप्रायोजकको रूपमा एसियन पेन्ट्सको साथ पाएको छ। कर्णाली याक्स स्पोर्ट्स प्रणालीले काठमाडौँमा मंगलबार पत्रकार सम्मेलन गर्दै एसियन पेन्ट्ससँग दोस्रो संस्करणका लागि सहकार्यको घोषणा गरेको हो। कर्णाली याक्सका निर्देशक गेहेन्द्र घिमिरे र एसियन पेन्ट्सका मार्केटिङ सहायक प्रबन्धक आस्था सत्यालले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले आगामी मङ्सिर 1 गतेदेखि एनपीएलको दोस्रो संस्करण आयोजना गर्ने तयारी गरिरहेको छ। यसै दोस्रो संस्करणका लागि कर्णाली याक्सले एसियन पेन्टसँग सहकार्य अगाडि बढाएको हो। कर्णाली याक्सका निर्देशक घिमिरेले पेन्टसँग जोडिन पाउँदा खुसी लागेको उल्लेख गरेका छन्। साथै उनले दोस्रो संस्करणका लागि कर्णाली तयार रहेको पनि बताएका छन्। एनपिएलको पहिलो संस्करणमा कर्णाली याक्स दोस्रो क्वालिफायरसम्म यात्रा तय गर्न सफल भएको थियो। यस संस्करणमा पनि कर्णालीले राम्रो प्रदर्शन गर्ने गरी तयारी गरिरहेको छ। सहप्रायोजन सम्झौता कार्यक्रममा एसियन पेन्ट्सका मार्केटिङ सहायक प्रबन्धक अङ्किता श्रेष्ठको उपस्थिति रहेको थियो। यसअघि कर्णाली याक्सले हस्पिटालिटी पार्टनरमा होटल याक एन्ड यति, नेभिको र प्लम्बर पाइपसँग सहकार्य अगाडि बढाइसकेको छ। नेपाल सितेरियो कराते संघले मलेसियामा सम्पन्न WKF karate series 1मा पदक विजेता एरिका गुरुङलाई सम्मान गरेको छ। त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्चमा मंगलबार सितेरियो संघले पत्रकार सम्मेलन गर्दै अन्तर्राष्ट्रिय पदक विजेता एरिकालाई नगदसहित सम्मान गरेको हो। नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा, महासंघका उपाध्यक्ष देव लामा र महेन्द्र सिंह साथै महासंघका महासचिव दावा लामाले एरिकालाई नगद 1 लाख र उनका प्रशिक्षक कुशल श्रेष्ठलाई 50,000 सम्मान पत्रसहित सम्मान गरेका हुन्। एरिकाले मलेसियामा भएको WKF karate series 1मा 68 केजी तौल समूहमा स्वर्ण पदक जितेकी थिइन्। नेपालले पहिलो पटक सिरिज 1 पदक जितेको हो। सो अवसरमा संघले इजिप्टमा हुने विश्व कराते च्याम्पियनसिपमा छनौट भएकी सानुमाया थिङ र प्रशिक्षक मण्डेकाजी श्रेष्ठलाई पनि खादा लगाएर सम्मान गरेको छ। हालसम्मकै उच्च बनेर रेकर्ड तोड्दै गइरहेको सुनको भाउ फेरि पछिल्ला दिनहरूमा क्रमशः ओह्रालो लाग्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ घटेसँगै नेपाली बजारमा पनि पछिल्लो 3 दिन यता सुनको मूल्यमा निरन्तर गिरावट आएको छ। गत आइतबार एकै दिन प्रति तोला 11,600ले घटेर 2,41,900 कायम भएको सुनको मूल्य सोमबार पुनः तोलामा 2,000 घटेर 2,39,900मा किनबेच भएको थियो। मंगलबार फेरि प्रति तोला 2,900 घटेर 2,37,000मा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा मंगलबार सुन प्रति औंस 3,975 अमेरिकी डलर हाराहारीमा कारोबार भइरहेको छ। यसरी पछिल्ला दिनहरूमा ओह्रालो लागेको सुनको भाउ अझै घट्न सक्ने व्यवसायीहरूले आकलन गरेका छन्। महासंघका प्रथम उपाध्यक्ष धर्मरत्न बज्राचार्यले सुनको भाउ उच्च बिन्दुमा पुगिसकेकाले अब बढ्ने भन्दा पनि निरन्तर ओह्रालो लाग्ने क्रम रहने बताएका छन्। उनका अनुसार प्रति तोला 2,58,000 पुगेको सुनको भाउमा भारी गिरावट आइसकेको छ। यो क्रम निरन्तर चल्ने देखिन्छ। पछिल्लो समय अमेरिकामा सुन बाहेक अन्य क्षेत्रमा लगानीका लागि वातावरण बन्दै गर्दा लगानीकर्ता अन्यत्र ड्राइभर भएकाले सुनको भाउ क्रमशः घट्न सुरु भएको हो। मंगलबार शेयर बजार 62.29 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2571 अङ्कमा कायम भएको छ। कारोबार खुलेको केही मिनेटमै बजार रातो देखिए पनि 10 मिनेटपछि दिनभर हरियो रह्यो। कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। अघिल्लो दिन आइतबार जम्मा 2 अर्ब 79 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 57 करोडको कारोबार भयो। 236 कम्पनीको मूल्य बढ्दा 12 कम्पनीको मूल्य घट्यो भने 2 कम्पनीको मूल्य स्थिर रह्यो। भारतको राजधानी दिल्लीमा राज्य सरकारले वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले मंगलबार क्लाउड सिडिङ अर्थात् कृत्रिम वर्षा गराउने प्रक्रिया सुरु गरेको छ। तर यस सरकारी प्रयासमाथि विपक्षी दल आम आदमी पार्टी आपले भने व्यङ्ग्य गर्दै सत्तारूढ भारतीय जनता पार्टी भाजपामाथि इन्द्र देवताकै श्रेय लिन खोजेको आरोप लगाएको छ। दिल्ली सरकारका वातावरण मन्त्री मनजिन्दर सिंह सिरसाले मंगलबार पत्रकार सम्मेलन मार्फत क्लाउड सिडिङको दोस्रो परीक्षण सम्पन्न भएको जानकारी दिएका छन्। उनका अनुसार यो प्रक्रिया दिल्लीका बाहिरी क्षेत्र बुराडीबाट सुरु भई मयूर विहारसम्म सञ्चालन गरिएको हो। यो क्लाउड सिडिङ सेस्ना विमान मार्फत IIT कानपुरले गरेको हो। विमान मेरठतर्फबाट दिल्ली प्रवेश गरी खेकडा, बुढारी, नर्थ कोरल, बाग मयूर विहार, सादकपुर र भोजपुर क्षेत्रमा सिडिङ गरिएको वातावरण मन्त्री सिरासले भनेका छन्। क्लाउड सिडिङका लागि 8वटा फ्लेयर प्रयोग गरिएको थियो, जसले 2 देखि 2.5 मिनटसम्म वर्षा गर्ने गर्छन्। प्रत्येक फ्लेयर करिब 2 देखि 2.5 किलोसम्म तौल हुन्छ र यसका सिल्भर आयोडाइड, सोडियम क्लोराइड र पोटासियम क्लोराइड जस्ता रसायन विशेष विमान मार्फत बादलमा छरिएका थिए। IIT कानपुरको अनुमानमा त्यहाँ 15 देखि 20% आर्द्रता, जसको कारण ठूलो वर्षा हुने सम्भावना छैन, तर सानो स्तरको वर्षा पर्न सक्छ। सामाजिक सञ्जाल सञ्चालक मेटा र अन्य कम्पनीहरूले अस्ट्रेलिया सरकारले 16 वर्षभन्दा मुनिका प्रयोगकर्ताहरूमाथि लगाएको प्रतिबन्धलाई पालना गर्ने बताएका छन्। उनीहरूले यो कानुन डिसेम्बर 10 देखि लागू भएपछि खाताहरू निष्क्रिय गर्न सुरु गर्ने बताएका छन्। समाचार संस्था रोइटर्सका अनुसार संसदमा मेटा, टिकटक सञ्चालक कम्पनी बाइडान्स र स्न्यापच्याट सञ्चालक कम्पनी स्न्यापले प्रतिबन्धले युवाहरूलाई सुरक्षा दिन नसक्ने धारणा राखे, तर पनि आफूहरू यहाँको कानुन मानेर तदनुरूप काम गर्न तयार रहेको उनीहरूले बताएका छन्।
ती कम्पनीहरूले कानून लागू हुनुअघि 1 मिलियनभन्दा बढी उमेर नपुगेका अकाउन्ट होल्डरलाई परिवर्तनका लागि तयार गर्न छिट्टै सम्पर्क गर्ने बताएका छन्। विश्वभरका विधायकहरूले युवाहरूको मानसिक स्वास्थ्यबारे बढ्दो चिन्ताका कारण यो कानूनलाई नियालिरहेका छन्। अस्ट्रेलियाको कानून अनुसार प्लेटफर्महरूले 16 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताहरूलाई रोक्न उचित कदम चाल्नुपर्ने भनेको छ, अन्यथा उनीहरूलाई 49.5 मिलियन अस्ट्रेलियन डलरसम्मको जरिवाना लाग्न सक्छ। ती प्लेटफर्महरूले यसअघि प्रतिबन्धले युवाहरूलाई सामाजिक सम्पर्कबाट वञ्चित गर्ने र अलगावमा राख्ने तर्क गरेका थिए। उनीहरूले कानुनी कार्यान्वयन आवश्यक रूपमा जटिल हुने पनि बताएका थिए। स्न्याप र युट्युबले आफूहरू सामाजिक सञ्जाल कम्पनी नभएको समेत तर्क गरेका थिए। स्न्यापका ग्लोबल पोलिसी तथा प्लेटफर्म अपरेसन्सका वरिष्ठ उपाध्यक्ष जेनिफर स्टावुडले भिडियो लिङ्क मार्फत भनिन्, हामी सहमत छैनौँ, तर हामी यो कानुनलाई स्वीकार गर्छौँ र यसको पालना गर्नेछौँ। केन्याको तटीय क्षेत्र क्वाले काउन्टीमा मंगलबार बिहान एउटा सानो विमान दुर्घटना भएको छ। विमान त्यहाँको चर्चित पर्यटकीय गन्तव्य मासाई मारा राष्ट्रिय आरक्षतर्फ जाँदै थियो। विमानमा 12 जना सवार थिए। दुर्घटनामा कोही पनि बाँच्ने सम्भावना नभएको अधिकारीहरूले बताएका छन्। दुर्घटना क्वालेको पहाडी क्षेत्रको डायनी एयर स्ट्रिपबाट लगभग 40 किलोमिटर टाढा भएको बताइएको छ। क्वाले काउन्टीका कमिश्नर स्टिफन ओरिन्डेका अनुसार दुर्घटना स्थलबाट उद्धार कार्य सुरु गरिएको छ। दुर्घटनाको कारणमाथि अनुसन्धान भइरहेको उनले बताएका छन्। फुटेजमा विमान आगमा जलिरहेको देखिएको भन्दै समाचार प्रकाशित भएको थियो। भारतको मौसम विभागले बंगालको खाडीमा उठिरहेको समुद्री आँधी मोन्थासँग सम्बन्धित रेड अलर्ट जारी गरेको छ। विभागले आँधी गम्भीर बन्न सक्ने बताएको छ। मोन्था हाल पश्चिम मध्य बंगालको खाडीमाथि गोपालपुरबाट लगभग 550 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। भुवनेश्वर स्थित मौसम विभागका निर्देशक डाक्टर मनोरमा मोहन्तीले समाचार एजेन्सी ANI बताइन्, आँधी उत्तर पश्चिम सर्दै गइरहेको र मंगलबार गम्भीर चक्रावती आँधीमा परिणत हुने सम्भावना रहेको उनी बताउँछिन्। यो उत्तर पश्चिम सर्दै जानेछ र साँझ वा राति आन्ध्र प्रदेशको तटमा रहेको मछलीपट्टमा र कलिङ्गपट्टमको बीचमा रहेको काकीनाडा नजिकै 90 देखि 100 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्ने सम्भावना रहेको उनी बताउँछिन्। ओडिसाका गञ्जम, गजपति, रायगडा, कोरापुट लगायतका जिल्लाहरूमा रेड अलर्ट जारी गरिएको पनि बताइएको छ। उक्त क्षेत्रमा तेज हावासँगै भारी वर्षा हुने अनुमान गरिएको छ। बिना कारण घरबाट बाहिर ननिस्कन मेहन्तीले सर्वसाधारणहरूलाई अनुरोध पनि गरेकी छन्। बंगलादेशको निर्वाचन प्रणालीमा लामो समयदेखि व्यवस्था गरिएका लाखौं प्रवासी, जसमा राष्ट्रको अर्थतन्त्रको मेरुदण्ड मानिने आप्रवासी कामदारहरू पनि पर्छन्, अब राष्ट्रिय चुनावमा पहिलो पटक मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले लोकतान्त्रिक प्रक्रियामा उनीहरूको सहभागिता सुनिश्चित गर्न यो कदम चालेको हो। निर्वाचन आयोगको अनुमान अनुसार खाडी मुलुक, युरोप, अमेरिका र दक्षिण पूर्वी एसियामा करिब 1 करोड 50 लाख बंगलादेशी प्रवासीहरू छन्। यो संख्या देशको कुल मतदाताको 10% भन्दा पनि बढी हो। पूर्व प्रधानमन्त्री शेख हसिना र उनको आवामी लीग पार्टी सन् 2024 को जनआन्दोलनपछि अपदस्थ भएपछि गठित अन्तरिम सरकारले निर्वाचन, न्यायिक र विधायी प्रणालीसहित प्रमुख राज्य संस्थाहरूमा सुधार ल्याउन विभिन्न कदम चालेको छ। प्रवासीहरूको सहभागितालाई सहज बनाउन निर्वाचन आयोगले पोस्टल भोट बीडी नामक एक मोबाइल एपको सहयोगमा हुलाक मतपत्र प्रणाली सुरु गर्दैछ। अन्तरिम सरकारले बहुप्रतीक्षित संसदीय चुनाव फेब्रुअरी 2026 मा गर्ने तयारी गरेको छ, तर विज्ञहरूले विदेशमा मतदान प्रणाली लागू गर्न सजिलो नहुने चेतावनी दिएका छन्। हसिना सरकार पतन भएपछिको यो पहिलो चुनावमा धेरै कुरा निर्भर छ। सन् 1971मा देश स्वतन्त्र भएता बंगलादेशमा भएका 11 चुनाव मध्ये 4वटालाई मात्र स्वतन्त्र र निष्पक्ष मानिएको छ। निर्वाचन सुधार आयोगका प्रमुख बडिउल आलम मजुमदारले अल जजिरासँगको अन्तर्वार्तामा भने, यो प्रक्रिया एउटा कालो बाकस जस्तै हो। यदि प्रमाणिकता र पारदर्शिता कायम गरिएन भने सम्पूर्ण चुनावको विश्वसनीयतामाथि प्रश्न उठ्न सक्छ। यो एउटा जटिल काम हो जसका लागि बृहत भौतिक तयारी आवश्यक छ। यो सजिलो हुने छैन। न त एउटै निर्वाचन चक्रभित्र सबै देशमा लागू गर्न सकिन्छ, तर कतैबाट त कतै सुरु गर्नै पर्छ, उनले भनेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बारम्बार टन्सिल संक्रमण भएमा कस्तो जोखिम हुन्छ? घाँटी र जिब्रोको पछाडि भागमा दुवैतिर बदाम आकारको दुईवटा ग्रन्थीहरू हुन्छन् जसलाई टन्सिल भनिन्छ। यिनै ग्रन्थी सुनिएर समस्या आउँदा घाँटी दुख्छ, जसलाई टन्सिलाइटिस भनिन्छ। यो ग्रन्थीले रोगसँग लड्ने क्षमताको विकास गर्छ। यसले हाम्रो नाक र मुखबाट आउने रोगका कीटाणु, भाइरस, ब्याक्टेरियालाई शरीरभित्र जानबाट बचाउने, रक्षा गर्ने वा मार्ने काम गर्छ। त्यसैले टन्सिललाई घाँटीको द्वारपाल पनि भनिन्छ। उमेर बढ्दै गए पछि टन्सिलको महत्त्वपूर्ण भूमिका कम हुँदै जान्छ। शरीर आफैले रोगसँग लड्ने क्षमताको विकास गर्दै जान्छ। ज्वरो आउने, घाँटी दुख्ने, निल्न गाह्रो हुने, घाँटीमा वरिपरि र बाहिर गाँठागोठी आउने, टन्सिल हुने भाग सुन्निने, रातो देखिने र त्यसमा सेतो पहेँलो फोका देखिने टन्सिलका लक्षण हुन्। टन्सिलाइटिस हुँदा पिप जम्ने समस्या झन बढ्दै जाने, मुख खोल्न र बोल्न गाह्रो हुने हुन्छ। यस्तो अवस्थामा पेन किलर, एन्टिबायोटिकसँगै पिप निकाल्नु पर्ने हुन्छ। कहिलेकाहीँ शल्यक्रिया समेत गर्नुपर्ने हुन्छ। टन्सिल निकाल्ने शल्यक्रिया। शल्यक्रिया गरेर दुवै टन्सिल निकाल्ने प्रक्रियालाई टन्सिलेक्टोमी भनिन्छ। यो शल्यक्रिया पुरै शरीर लट्ठ्याएर बेहोस पारेर गर्ने गरिन्छ। यसका लागि केही दिन अस्पतालमै बस्नुपर्ने हुन्छ। कस्ता व्यक्तिले शल्यक्रिया गर्नुपर्छ? सामान्यतः टन्सिल भाइरल संक्रमणको कारणले हुन्छ, जुन 2-4 दिनदेखि हप्ता 10 दिनसम्ममा आफै ठिक हुन्छ। तर कुनै कुनै टन्सिलाइटिस आफै ठिक नभएर बढ्दै जाने हुन्छ। यसमा पटकपटक ज्वरो आउँछ, घाँटी दुख्ने तथा पिप जम्मा हुने हुन्छ। यस्तो समस्यामा शल्यक्रिया गर्नुपर्ने हुन्छ। टन्सिलको शल्यक्रिया गरेपछि हुने फाइदा वा बेफाइदा। बारम्बार टन्सिलको संक्रमण हुने, बारम्बार औषधि खाइराख्नु पर्ने समस्या र टन्सिलको संक्रमणको कारण हुने दीर्घकालीन जटिलताबाट बच्न टन्सिलको शल्यक्रिया गर्न सकिन्छ। बेफाइदामा सामान्यतया टन्सिलको शल्यक्रियापछि घाँटीमा घाउ हुने भएकाले घाँटी दुख्ने, खानेकुरा निल्न गाह्रो हुने, ज्वरो आउने हुन्छ। कसै कसैलाई टन्सिल निकालेको घाउमा रगत आउने सम्भावना हुन सक्छ। यसो भएमा चिकित्सकको सल्लाह बमोजिम उपचार गर्नुपर्छ। ध्यान दिनुपर्ने कुराहरू। शल्यक्रियापछि बिरामीले औषधि वा खानेकुरा खाइसकेपछि मुख खुल्ला गर्नुपर्छ। बिरामीले राम्रोसँग खाना खाइसकेपछि मुख खुल्ला नगरेमा र चिकित्सकको सल्लाह बमोजिम औषधि नखाएमा घाउ पाक्न सक्छ, जसका कारण ज्वरो आउने हुन सक्छ। कहिलेकाहीँ जिब्रोको स्वाद अलिकति फरक हुन सक्छ, जुन समयसँगै ठिक पनि हुन्छ। बारम्बार टन्सिल संक्रमण हुँदा के हुन्छ? बारम्बार टन्सिल हुँदा र समयमा उपचार नगर्नाले शरीरमा दीर्घकालीन समस्या निम्तिन सक्छ। टन्सिल पाकेको अवस्थामा मुटुका भल्भहरूमा असर गरेर मुटुको भल्भमा समस्या भई बाथ, मुटु रोग तथा मृगौलामा समस्या हुन सक्छ। यसले गर्दा मुटु कमजोर हुने र शल्यक्रिया समेत गर्नुपर्ने हुन्छ। त्यस्तै जीवनभर औषधि लिनुपर्ने पनि हुन सक्छ। टन्सिलको शल्यक्रियापछि के खाने? सामान्यतया शल्यक्रियापछि घाउले गर्दा दुखाइ हुने भएकाले सुरु सुरुमा खाना निल्न गाह्रो हुन्छ। त्यसैले झोल र नरम वस्तुहरू, सहजै पच्ने खानेकुराहरू जस्तै ज्वानोको रस, ताजा फलफुलको जुस र जाउलो हरियो सागसब्जी खानुपर्छ। कतिपयले घाउ दुखाइको कारण खानेकुरा नखाने पनि गर्छन्। यसले झन पाक्ने, रगत आउने समस्या हुन्छ। त्यसैले थोरै भए पनि खानेकुरा खानुपर्छ। यसले शल्यक्रियाको घाउ छिटो निको गर्न मद्दत गर्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर नवीन लागेजुले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौं। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।